म तिमीलाई माया गर्छु, I love you. पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेट्न।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेटन।
तपाईँले उहाँलाई रोजेको अथवा मन पराएको त्यस्तो केही छ?
त्यस्तो भन्दाखेरि त्यस्तै त्यस्तै साँच्ची हो।
साँच्चै हो?
मंगेनालाई भेटी मलाई यस्तो लाग्यो, अलि ढिला जन्मेछु।
यो मनले रोजेको मानिसलाई, आँखाले खोजेको मानिसलाई,
आफ्रे नयाँ मिसम्योले रुङ्नङ याप्थुङरे मारम नातुङलो।
याप्तुङ मरम।
मंगेना लिम्बू नै मनपर्छ मलाई। गरिब हुनु असहाय हुनु, आमा तिम्रो दास होइन, तिमी थियौ र पो त म छु यहाँ। जनता जान्न चाहन्छ कि कुरा के हो?
नमस्कार, तपाईँ अहिले हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ विशेष प्रतिभावान बाल कलाकार भन्छु मैले, मनिष लिम्बू, त्यस्तै गरी मंगेनी लिम्बू। मैले ठिकै भने नाम? अलि अप्ठ्यारो लाग्यो।
हुन्छ हुन्छ,
दुवैजनालाई स्वागत छ।
Thank you.
thank you.
सन्चै हुनुहुन्छ?
धेरै सन्चै नि, अब सन्चै नभएकोमा यहाँसम्म कसरी आउने हो र?
त्यो पनि नेपालीहरूको चलन के भन्दा कुराकानीलाई सुरु गर्दाखेरि सन्चै हुनुहुन्छ, खाना खानुभयो, कस्तो हुनुहुन्छ, त्यो भएर
हस्पिटलमै थियौँ नि त। त्यही भएर
त्यही भन्नुहुन्छ कि सबैजनाले।
मैले पनि। अनि तपाईँहरूको घर चाहिँ कहाँ? त्यताबाट जाऊँ पहिला।
घर मेरो 2 को 5 तरे हो।
पाँचथर है।
हजुर।
अनि तपाईँको त धेरै गीत पनि आइसक्यो बजारमा, धेरै इन्टरभ्यूहरू पनि आइसक्यो। यो कतिौँ इन्टरभ्यू तपाईँलाई सम्झना याद त्यस्तो?
छैन मलाई, किनभने मैले चाहिँ एक दिनमा 18वटासम्म इन्टरभ्यू पनि दिएको छु होइन।
आहा, थकाइ लागेन, बोली बसेन?
होइन, धेरै नै थकाइ लाग्थ्यो।
अब तपाईँले गाउनुभएको गीत पहिला एकैछिन म माङ्गेनीतिर पनि आउँछु। हजुरलाई भेटेपछि भन्ने गीत मलाई एकदमै मन परेको, त्यो सुरुमा स्पेसल दर्शकहरूका लागि सुनाउनुहुन्छ, त्यस पछाडि बाँकी कुराहरू छ।
हजुर हजुर हुन्छ। ओके, म बालगायक मनिष लिम्बू, तपाईँहरूलाई चाहिँ म मेरो ढिला जन्मेछु गीत होइन 2 पनि आइसकेको छ। पहिलाकै धेरैले रुचाइदिनु भएको थियो, 4 मिलियन क्रस पनि भयो, सरी गाइस होइन।
डुएट गाउन मिल्छ नि होइन? माङ्गेनीले पनि पछि सँगसँगै गाउन मिल्छ होइन?
आउँछ
गाउँदै गर्दा
म शब्द आउँदैन।
आउँदैन? ल ठिक छ।
हुन्छ ल, ओके मै गाउँछु। यो नलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। यो नलो ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। मंगेनालाई भेटी मलाई यस्तो लाग्यो, अलि ढिला जन्मेछु। मंगेनालाई भेटी मलाई यस्तो लाग्यो, साँच्चै नै सँगसँगै जन्मेछौँ होइन।
आहा, निकै मिठो।
त्यही हजुर।
अब यताबाट एउटा जान्छ फेरि कुनै।
एउटाबाट मेरो माया प्रेमको गीत चाहिँ त्यस्तो छैन, एउटा गीत मात्रै छ, राजेश पाल राई दाईको र
ओके।
ए
मेरो डुएट छ। यो मनले रोजेको मानिसलाई, आँखाले खोजेको मानिसलाई, यो मनले रोजेको तिमीलाई, आँखाले खोजेको तिमीलाई, घरि घरि यसै गरी माया गर्छु जुनीभरि, घरि घरि यसै गरी माया गर्छु जुनीभरि।
आफ्रे बाफ्रे
ओ ओ ओ
वाह।
Thank you.
आहा, लट्ठ पारिदिनु भयो। साँच्चै गीतले भने जस्तै तपाईँले उहाँलाई रोजेको अथवा मन पराएको त्यस्तो केही छ?
हजुर।
त्यस्तो भन्दाखेरि त्यस्तै त्यस्तै साँच्ची हो।
साँच्चै हो? मनिषलाई के लाग्छ?
हजुर, अहिले चाहिँ छैन।
ठुलो सास फेर्ने मै भइसकेँ त्यस्तै त्यस्तै भनिसकेपछि के छ यो स्थिति?
स्थिति धेरै नै गम्भीर छ भनौँ न, खत्रै छ।
हो र।
कुन रूपमा लिनुहुन्छ माङ्गेनीलाई?
अहिले चाहिँ फ्रेन्डसिपको रूपमा, ठुलो भएपछि के हुन्छ त्यो त ठुलो भएपछि थाहा हुन्छ।
थाहा छैन, सोच्न बाँकी छ, सम्भावना छ नजिक हुने।
हजुर हजुर, धेरै नै छ।
ए भने तपाईँहरूको सम्बन्धको हिसाबले गाउँघरमा उमेरको हिसाब गऱ्यो भने कस्तो छ? तपाईँ जेठो कान्छो?
होइन, अलिकति ऊ जेठो जेठी होइन, त्यही होइन, त्यही।
ए जेठोलाई पनि आँटिदिने कोसिस छ जे होस्। कतिमा पढ्नुहुन्छ
म अहिले 4,
अनि माङ्गेनी?
म अहिले 5।
मेरो रोल नम्बर चाहिँ 5, फेरि उसको चाहिँ 6 क्या, टक्क मिलेको टक्क।
ल हेर, जे होस् मिल्दोजुल्दो छ।
हजुर, सबै मिल्छ।
यति बेला दर्शकहरूलाई तपाईँको कर्णप्रिय आवाजबाटै हामी मनोरञ्जन दिने कोसिसमा छौँ। विशेष गरी तपाईँहरूको त्यो स्वर मन पराउनुहुन्छ। कुन गीत सुन्ने फेरि?
सुरुमा होइन, म चाहिँ एउटा हाम्रो लिम्बू होइन, लिम्बू भन्दा पनि हाम्रो पूर्वेली गीत सुनाउँछु है त।
हवस्।
सेवारो ठुली किन टोलाको, सेवारो ठुली किन टोलाको, एक फेर धनै नाचौँ भनी बोलाको, एक फेर धनै नाचौँ भनी बोलाको, बारुली कम्मर खै त भाँचेको, बारुली कम्मर खै त भाँचेको, यति राम्रो जोबन केलाई साँचेको, सम्यङ फुङ र झुम्के बुलाकी, सेवारो ठुली किन टोलाको, एक फेर धनै नाचौँ भनी आसोमा इन्टरभ्यू दिनु बोलाको। Thank you.
यताबाट रिप्लाई अर्को कुनै गीतमा भयो भने हुन्छ, यही आउँछ भने झन् राम्रो भयो।
यही आउँछ, यो त मलाई आउँदैन।
यही आउँछ भन्ने छैन अर्को।
ल अर्को कुनै बात।
म चाहिँ कुन भन्छ त्यो गीत मलाई पश्चिम हो कि पूर्व होला, पूर्वेली गीत होला, गाएर सुन्न चाहन्छु।
ओके।
हे यो सानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म, झिम झिम सानो नझिम्कौ परेली, भुतुकै हुन्छु म, परेली झिम झिम भो, परेली झिम झिम भो।
झिम्काउँछु म त।
Thank you.
लोकदोहोरी गीत हो यो खास। तपाईँ दोहोरी गाउन आउँछ उहाँले जस्तै?
दोहोरी त्यति म सुन्दिनँ, सुन्यो भने मैले यस्तो होइन टक्क लो प्याटर्नको गीत होइन, अनि यस्तै अर्को रोमान्टिक होइन त्यस्तो गीतहरू, अनि ऱ्यापहरू ठिक ठिकै सुन्छु, त्यही भनौँ न।
हजुर आउँछ। तपाईँ स्कुलमा साथीभाइहरूले अथवा सरहरूले के भन्नुहुन्छ तपाईँहरूको यो प्रतिभा देखेर? सुनाउनुहुन्छ होला कार्यक्रमहरूमा?
धेरै नै नि। अब जस्तै हाम्रोमा चाहिँ हाम्रो स्कुलमा चाहिँ के हुन्छ भने शुक्रबार शुक्रबार चाहिँ होइन लाइक हुन्छ नि उयो जस्तै कन्सर्टहरू होइन, कन्सर्टहरू भन्दा पनि जस्तै स्टोरी सुनाउनेहरू होइन त्यस्तोहरू राख्नुहुन्छ क्या। अनि त्यतिखेर चाहिँ म चाहिँ स्टोरी सुनाउँदिनँ क्या, टक्क चुपचाप बसिदिन्छु, भरे गीत गाउनु बोलाउनु हुन्छ त्यतिखेर गएर गीत गाउँछु, आएर चुचुक्क बसिदिन्छु, त्यही हो।
रेस्पोन्स कस्तो आउँछ तपाईँले पर्फर्म गरिरहँदा अथवा स्टेज होस् कार्यक्रम होस् जहाँसुकै तपाईँले सुनाउँदा
रेस्पोन्स त अब धेरै नै राम्रो आउँछ, किनभने मैले गाएको भन्दा धेरै अब साथीहरूले गाइदिन्छ, त्यही नै हो।
तपाईँको चाहिँ?
मलाई त साथीहरूले अनि टिचर्सहरूले नि एकदमै सपोर्ट गर्नुहुन्छ।
हजुर।
अनि हाम्रो चाहिँ फ्राइडे फ्राइडे चाहिँ गुड फ्राइडे भनेर सम्झिन्छौँ, अनि त्यहाँदेखि चाहिँ हाम्रो आफ्नो आफ्नो ट्यालेन्ट देखाउनुपर्छ अनि त्यस्तो
वाह,
तपाईँ दुईजना मध्ये तपाईँहरूलाई लगाइदिएर यिनीहरू तिमीहरूको सम्बन्ध छ भन्ने हिसाबले जिस्काउँछन् कि जिस्काउँदैनन् साथीहरू?
त्यस्तो त धेरै हुन्छ साथीहरूले होइन, सोध्छ क्या, लाइक हुन्छ नि, बट त्यही कुरालाई मात्रै कटिराख्ने क्या। अब ऊ चाहिँ को कहाँबाट आयो होइन, के हो उसको र तिम्रो सम्बन्ध चाहिँ के छ होइन,
त्यस्तै हुन्छ।
जनता जान्न चाहन्छन् टाइपको चाहन्छ।
जनता जान्न चाहन्छ कि कुरा के हो भनेर गाइरहेछ भने कति पठाउँछ, त्यो हो।
अनि उसलाई मन पराउँछु भन्ने कोही आउँदाखेरि त्यस्तो आएका छन् कि छैनन्?
आएका छन् नि साथीहरू धेरै नै छन् नि, पिर त धेरै पर्छ नि हौ त्यतिखेर त।
पिर पर्दैन, मनमा चसक्क हुन्न? ल हेर हो यतातिर त्यस्तै।
अब गाँठे गोरा।
त्यस्तो रहेछ। अनि यस्तो भन्थ्यो कि एउटा मेरो साथीलाई चाहिँ म पूर्व बस्दाखेरि चाहिँ मनिष कहाँ छ होला, मलाई पनि मनिषलाई भेटेर अब केही भन्न मनपर्छ भन्नुहुन्छ कि
त्यो भनिरहँदाखेरि मनले के भन्छ माङ्गेनीको?
मनले त कस्तो खालको रहेछ भन्छु।
अरूले आँखा नलाइदिए हुन्थ्यो भन्ने सोध्छ।
यति बेला तपाईँहरूको मलाई यो चञ्चले स्वभाव देख्दाखेरि छोटो अभिनय हेरौँ जस्तो लाग्यो।
हजुर।
तपाईँले रियलमै पनि माया गर्नुहुँदो रहेछ, मन पराउनु हुँदो रहेछ। अहिले दर्शकहरूका लागि पनि उहाँ तपाईँको बोयफ्रेन्ड नै हो, तपाईँ गर्लफ्रेन्ड हो होइन? नाइ नभन्नु ल, 5 हेर्नुभयो होला सायद, हेर्नुभएको छ?
हेरी
हेर्नु भएको छ। त्यस्तै गरी तपाईँहरूको प्रेम बस्छ अनि तपाईँले माया चाहिँ गर्छु भनेर उहाँलाई भन्नुभएको छैन, तपाईँलाई पनि थाहा छैन, उहाँले तपाईँलाई प्रपोज गर्नुहुन्छ, म तिमीलाई माया गर्छु धेरै, यतिदेखि मन पराउँथेँ, तिम्रो यो बानी मनपर्छ, आँखा मनपर्छ टाइपको प्रपोज गर्नुहुन्छ। कसरी? ल हामी त्यो हेर्छौँ एकछिन।
मैले
हजुर, तपाईँले उहाँलाई प्रपोज गर्नुहुन्छ।
प्रपोज कि पर्पोज?
हानिहाल्ने हो त,
प्रपोज,
पर्पोज हानिहालौँ न त।
यस।
टक्क यहाँदेखि आएँ अनि झुकझुक भएँ, लामो सास फेरेँ, के गरौँ गरौँ भयो नि त होइन। यता हेरेँ,
उसलाई केही थाहै छैन। ल,
हेर्दैन तिमी यहाँ पर हेर्छौ। म
ल ल परेस।
टक्क आएँ क्या, अनि आएपछि चुपचाप बसेँ। टक्कै एकछिन अलमल्ली हेरेँ, म तिमीलाई माया गर्छु, I love you भन्छ टक्क।
प्रतिक्रिया के हुन्छ मागिनीको?
आउँछ।
आउँछ। मेरो चाहिँ अब उसले पनि मलाई माया गर्छु भन्यो भने म पनि माया गर्छु भनिदिन्छु।
हो र।
हजुर।
अब फेरि गीततिर फर्कन्छौँ। कुन गीत सुन्ने अहिले?
अहिले डुएट सुनाउँ न त दुईजनाको
दुई गीत।
हुन्छ
होइन, लिम्बू गीततिरै लाग्छौँ हामी।
हुन्छ।
डुएट सङ छ, म्युजिक भिडियो पनि हामीले गरिसकेको छौँ। त्यहाँ चाहिँ होइन लाइक हुन्छ नि कोरियन हेरेर जस्तै देखाएको छ क्या मलाई चाहिँ, हेर्छु क्या, हेर्दै होइन आफैलाई चाहिँ होइन म कस्तो राम्रो रहेछ है भन्दै बस्दै बस्छु क्या होइन। हुन्छ त्यही गीत सुनाउँछौँ है त। अनि हाम्रो त्यो म्युजिक भिडियोको डाइरेक्टर चाहिँ हाम्रो के पो
डाइरेक्टर
डाइरेक्टर
डाइरेक्टर लोकेन दाइ होइन,
लोकेन साम्बा दाई होइन, सरी होइन, लोकेन साम्बा दाईले गर्नुभएको छ। अनि म्युजिक भिडियोमा चाहिँ माङ्गिना म होइन, हाम्रो अनि हाम्रो विशाल दाई, अरू रमा दिदी हुनुहुन्छ होइन।
रमा दिदी।
एकदमै राम्रो छ म्युजिक भिडियो, धेरै नै माया पनि गरिदिनु भयो होइन। थोरै सुन्न है त। याक्थुङ साने लछरो सम्यनु सक्थिम तक्तुम्लो,
याक्थुङ सानी लछारो सम्यनु सक्थिम तक्तुम्लो,
नयामी सम्योले रुङ्गङ याक्थुङ रे मारम नातुम्लो, नयामी सम्योले रुङ्गङ याक्थुङ रे मारम नातुम्लो, थिखु पोखिरो थिखु पोखिरो थिखु पोखिरो थिखु पोखिरो याक्थुङ सानी लछरो थिखु पोखिरो हो याक्थुङ सानी लछरो थिखु पोखिरो हा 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 हा
हाइमा।
Thank you.
Thank you.
यति धेरै मिल्नुहुन्छ तपाईँ, कहिलेकाहीँ मिल्दा मिल्दै पनि कुरा नमिल्न सक्छ, फेरि झगडा हुन्छ कि हुँदैन तपाईँहरू?
छैन छैन हाम्रो त्यस्तो त।
छैन, हामी त्यस्तो झगडा हुँदैन, हुँदैन।
कहिले पनि हुँदैन?
तर अनि कहिले पनि नहोस् पनि भन्छु कि।
त्यही
भगवान्सँग प्रार्थना गर्छौँ हो क्या।
प्रार्थना
जय शम्भु होइन।
तपाईँहरूको भविष्य चाहिँ के हो? गायक गायिका अथवा त्योभन्दा अरू पनि सोच्नु भएको छ? घर परिवारले के भन्नुहुन्छ?
घर परिवारले अहिलेसम्म चाहिँ मलाई भन्नुभएको छैन। मेरो चाहिँ होइन ठुलो भएर जस्तै हुन्छ नि, मैले के सोचेको छु भने एउटा बिजनेस होइन, बिजनेस गर्ने अनि यही सङ्गीत क्षेत्रलाई पनि अगाडि बढाइराख्ने त्यही।
अनि मेरो चाहिँ भने म चाहिँ अब अहिले पनि गायिकै छु, बाल गायिका छु। अनि पछि पनि म मेरो फ्युचरमा गायिकै हुन्छु। अनि पढेर चाहिँ मेरो पढाइ राम्रो भयो भने म चाहिँ इन्जिनियर पढ्छु।
बाफ्रे।
मनपर्ने गायक को हो?
गायक
गायक तथा गायिका दुवै सोध्छु मैले।
गायक चाहिँ राजपाल राई हो, अनि गायिका चाहिँ मिल्ना दिदी।
मैले राई, त्यो मैले अनुमान गरेको थिएँ, सायद तपाईँले त्यही भन्नुहुन्छ होला भनेर। यताबाट
मलाई को मनपर्छ? मनिष लिम्बू मनपर्छ मलाई।
गायिका
गायिका मंगेना लिम्बू नै मनपर्छ मलाई।
हो र?
हजुर
होइन, त सिनियरको कुरा गरेँ मैले, तपाईँहरूको त्यो आफ्नो
सिनियरको के भन
हजुर हुन्छ।
सर्कलको कुरा भयो।
सिनियरको कुरा गर्नु पर्दाखेरि राजपाल दाइ नै हो।
गायिका
गायिका
माङ्गेनालाई माङ्गेना ए माङ्गेना सरी मेलिना राई।
मेलिना
मनभरि उही छ त।
हजुर,
कहिलेकाहीँ सपनामा देख्नुहुन्छ माङ्गेनालाई?
सपनामा त्यति देखेको छुइनँ। कहिले कहिले चाहिँ मलाई लाइक हुन्छ नि, क्लास हुँदै गर्ने हुन्छ नि, त्यतिखेर चाहिँ कसले सम्झिन्छ भन्दा यस्तो सम्झिन्छु क्या। अनि म्यामले चाहिँ मनिष किन डर लाग्यो भन्नुहुन्छ क्या, what happened भन्नुहुन्छ त्यतिखेर चाहिँ। अनि माङ्गिनाले सम्झ्यो होला मनभित्रभित्रै भन्छ क्या, त्यतिखेर टक्क छोडिहाल्छ क्या सम्झिनुले, त्यस्तै हुन्छ क्या।
कहिलेकाहीँ स्कुलमा एउटा छुट्दाखेरि म एक्लै भएँ जस्तो फिल हुन्छ कि हुँदैन? जस्तो कहिलेकाहीँ ऊ बिरामी भएर अथवा मनिष बिरामी भएर होइन त्यहाँ नगएको त्यो भइरहँदाखेरि म आज एक्लै भएँ, म पनि नआएको भए हुन्थ्यो भन्ने हुन्छ कि हुँदैन?
अब स्कुलै फाल्टो फाल्टो।
त्यस्तै आज एक्लो भई म बसेको छु सम्झी सम्झी पुराना दिनहरू, तिमीले त झै पारेछौ है अर्कै केटोसँग, अब म भने के गरौँ होइन। त्यही हो
उसँगको इच्छा के छ विशेष?
इच्छा। त्यो त अहिले चाहिँ त्यस्तो सोचेको छैन, ठुलो भएर के हुन्छ त्यही हो।
कतै भन्न अप्ठ्यारो लागेको, पछि मैले पाएँ भने उसलाई बिहे गर्थेँ भन्ने टाइपको छ मनमा छ है?
होइन त्यस्तो होइन, त्यस्तो छ।
यता पनि सेम हो।
त्यस्तो अब घर परिवारले मान्नु भयो भने
यतातिर घर परिवार उसले चाहिँ आँट दिन्छु टाइपको कुरा भएको छ।
हजुर।
एउटा फिल्मको गीत सुन्छौँ कुनै, तपाईँहरूले डुएट गाउन मिल्ने गरी दुवैजनाले सँगै।
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेट्न, पहिलो बसन्तको नयाँ कोपिला, सकिँदैन चट्ट मेट्न हो, पिरतीको मिठो तिर्सना,
पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेटन, पहिलो बसन्तको नयाँ कोपिला अन्य देख्दैन
पिरतीको मिठो तिर्सना।
मिठो तिर्सना।
ट्याङ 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 ट्याङ।
यो गीत चाहिँ हाम्रो मेरो भन्छ नि स्कुलमा यो गीतमा डान्स सिकाउँदै हुनुहुन्छ क्या।
वाउ, मेरो गीत हो ल, धेरै सरप्राइज भयो।
कहिले कहिले यो गीतमा डान्स सिक्दाखेरि नि मनिषको पनि मलाई कहिले कहिले याद आउँछ।
कहिले कहिले मात्रै।
होइन जहिले।
मैले एउटा इन्टरभ्यूमा हेरेको थिएँ मनिषको मेलना राईसँगको,
हजुर।
हजुर,
तपाईँले माया गर्नुभएको थियो, साँच्चै हो कि त्यो के हो?
त्यो भनेको अहिले चाहिँ माया त्यही हो होइन, ठुलो भएपछि के हुन्छ लाइफमा त्यही हो।
अघि गरे जस्तो हो। अनि त्यो इन्टरभ्यू पनि सायद हेरे होला माङ्गेनाले।
मनिष र मेलना दिदी अँ हेरे।
त्यो हेरिरहँदाखेरि पिर पऱ्यो कि परेन? अगाडिको त्यो हाइलाइट्स हुन्छ नि झलक हेर्दाखेरि
पिर त परिहाल्छ नि।
पिर पऱ्यो है?
पऱ्यो नि।
आँसु त झरेको थिएन त्यति बेला।
आँसु त झर्दैन मेरो कहिले।
मनले के सोचेको थियो? ए निष्ठुरी रहेछ भन्ने सोच्यो?
हजुर होइन।
के सोचेको थियो मनले त्यति बेला?
मनिषले अब त्यस्तो चाहिँ अब किन गर्यो भन्दाखेरि अब त्यो चाहिँ अलिक इन्टरटेनमेन्टको लागि गरे उसले।
घरमा सबैभन्दा माया लाग्ने मान्छे को हो?
माया लाग्ने मान्छे को भनौँ, सबभन्दा पहिला मलाई सपोर्ट गर्ने मेरो मामु नै हो, मामु नै हो।
मनिष?
म ड्याड मम।
आमा सम्बन्धी एउटा गीत गाउनु भएको छ तपाईँले, हो त्यो हिसाबले मैले यो जोडेको, त्यो गीत सुन्छौँ।
हजुर। अरे वाह, यो त कमाल भइहालेछ रे, त हामी गाइदिइहाल्छु रे ल। ओके। यो गीत चाहिँ हाम्रो गीत सङ्गीत होइन सबै सुजन तिकेला दाइले गर्नुभएको छ, एकदमै राम्रो छ।
हजुर।
धेरै नै मलाई पनि राम्रो नै लाग्यो होइन, धेरैले होइन राम्रो राम्रो कमेन्टहरू गरिदिइराख्नु भएको थियो। खुसी छु होइन, यसरी माया गरिदिइराख्नु भएको छ, गाइदिन्छु एकदम। गरिब हुनु असहाय हुनु, गरिब हुनु असहाय हुनु, आमा तिम्रो दोष होइन, तिमी थियौ र पो त म छु यहाँ, तिमी थियौ र पो त म छु यहाँ, तिमीले आँसु झार्नुहुन्न, तिमी मेरी आमा, तिमी प्यारी आमा, तिमी मेरी आमा, तिमी प्यारी आमा। यो गीत गरेको होइन, दुःखहरूलाई पनि म यहाँ भन्न चाहन्छु।
मन छोयो मंगेनाको, एकदम भावुक देख्थे है।
हजुर, किनभने यो गीत चाहिँ हामीले होइन राति यस्तै रातिको 8 बजी आएर हामीले
हजुर।
हजुर।
बिहानको 4 बजीसम्म गऱ्यो होइन। तर त्यो पनि खोइ के भएर चाहिँ स्पेस कि के नभएर त्यहाँ डिलिट भएछ होइन, फेरि आएर हालेको थियौँ होइन। धेरै नै दुःख पनि गरेँ, किनभने कला शिखरमा पनि जान्छ, किनभने यो एउटा यो चाहिँ गीत त्यही माथि आमाहरूलाई होइन समेटेर त्यो गीत बनेको छ, अनि धेरै राम्रो पनि छ। अनि सबैले होइन कतिले रुएँ म के भन्ने कमेन्टहरू आइराखेको थियो। अनि अहिले चाहिँ जहाँ जान्छु क्या यही गीतहरू मात्रै हेरिराख्नु भएको हुन्छ, धेरै नै खुसी लाग्दैछ। अनि तपाईँहरूले आज चाहिँ होइन यो इन्टरभ्यू होइन इन्टरभ्यू लिइदिनु भएकोमा धेरै धन्यवाद। अनि आज चाहिँ हाम्रो कौलीबुढी दिदीले होइन फोन गर्नुभएको थियो क्या, म त टक्क स्कुलदेखि आएँ होइन, अनि टक्क नास्ता गर्दै थिएँ क्या, त्यतिखेर चाहिँ टक्क फोन गर्नुभएको रहेछ क्या 6 चोटि।
हजुर।
अन्त कहाँदेखि यतिचोटि गर्नुभएको रहेछ भनेर मैले फोन कल गरेँ क्या, एक कल गरेँ, त्यतिखेर त उठाउनु भयो क्या। अन्त को बोल्नुभयो होला भने त्यतिखेर चाहिँ दिदीले भन्नुभयो क्या म भनेर। मैले त विश्वासै गरिनँ क्या, लाइक हुन्छ नि टक्क एकैचोटि सरप्राइज हो क्या, सरप्राइज हुने गरी गर्नुभएको थियो। त्यतिखेर म त पत्याइनँ क्या पहिलोचोटि त, अँ होइन होला त होइन तपाईँ दिदी नै हो नि भने क्या।
होइन होला भन्ने लाग्यो।
अन्त एकचोटि बोलेर सुनाउनु भयो क्या, त्यहाँदेखि चाहिँ ए हो रहेछ भनेर होइन, त्यहाँदेखि चाहिँ विश्वास भयो।
हजुर। कस्तो लाग्यो काउलीजीलाई भेट्दाखेरिको अनुभव?
होइन बित्थामा एकदम राम्रो नै भयो नि हौ बाजे, आसाङमा खतरै भयो नि।
मनिषको आमालाई अथवा मम्मीलाई भेट्नु भएको छ तपाईँले?
छैन।
छैन।
हजुर।
ल ठिक छ, अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ?
अन्तिममा अहिले हामीलाई हेरेर बसिरहनुभएका दर्शक श्रोताहरूलाई एकदमै धेरै धन्यवाद, किनकि उहाँहरूकै माया र साथ सपोर्टले हामी यो ठाउँमा छौँ होइन। सधैँभरि यसरी माया गरिदिनु होला। अनि हाम्रो नयाँ एल्बम सङहरू निक्लिँदैछ होइन, त्यो सङहरूलाई चाहिँ अनि तपाईँहरूले हेरिदिइराख्नु होला, माया र साथ सपोर्ट गरिदिइराख्नु होला। अनि आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर होइन लाइक सेयर सब्सक्राइब कमेन्ट अनि अन्तिममा चाहिँ बेल आइकनलाई चाहिँ गएर होइन कालो डन्ठीले ठ्याक्कै ठोकिदिनु चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
पुरै ट्यालेन्ट हो क्या यताबाट।
लु ठोकेर लु।
अब दर्शकबिनहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। उहाँले नै गर्दा हामी अहिले यो स्थानमा छौँ।
हजुर,
यसरी नै अब हुन्छ साथ सपोर्ट माया अनि सहयोग गरिदिनु होला। अनि हाम्रो आउँदै गरेको अब हुन्छ नि प्रोजेक्टहरूलाई अनि सङहरूलाई एकदम माया गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।
अनि आजको भिडियोलाई लाइक सेयर कमेन्ट अनि सब्सक्राइब अनि यतापट्टिको घन्टी पनि कन्टङ कन्टङ गर्दै गरिदिनु होला।
हुन्छ, आउँदै गरेको गीतको तपाईँको पूर्ण सफलताको शुभकामना छ।
हजुर
तपाईँहरूको दुवैजनाको उज्जवल भविष्य होस्, यही
Thank you.
हजुर, thank you.
शुभकामनासहित समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन, यहाँसम्म आएर इन्टरभ्यू लिइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you. हजुर।
हस्।
हजुर।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।